दाङको दंगिशरण गाउँपालिकामा तथा बबई गाउँपालिका हापुरेमा कपडा बैंक स्थापना गरिएको हो। प्रयोगमा नआएको प्रयोगजन्य सामग्री पुनः प्रशोधन गरेर आवश्यक पर्नेहरूलाई निशुल्क वितरण कार्यक्रम आज उक्त दुईवटा गाउँपालिकामा गरिएको हो। महानायक राजेश हमालको संरक्षकत्वमा यस पुण्य कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रमले देशका 164 पालिकामा उक्त कार्यक्रम सञ्चालन गरिसकेको छ। नेपाल क्लोथ फुड बैंकका केन्द्रीय अध्यक्ष कमल जीसीको अध्यक्षतामा तथा दंगिशरण गाउँपालिका अध्यक्ष शम्भु गिरीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा बोल्दै कमल जीसीले कपडा पुरानो भइसकेपछि पुनः प्रयोग गर्ने अभियान हो, नहुनेलाई दिने यो अभियान यस गाउँपालिका कुनै त्यस्ता गरिबी मुनि रेखाका जनतालाई यसले ठूलो भूमिका निर्वाह गर्ने विषयमा यसका बारेमा आफ्ना विचार राख्नुभएको हो।
कतिपयले त जाडोको कारणले जाडोमा कपडै नपाएर, शिर दसैँ नपाएर मर्नु परेको छ। हामीलाई यो नेपाली समाजमा हामीलाई भइरहेको छ, हामीले देखिरहेका छौँ। देख्दा देख्दै पनि मर्दा मर्दै पनि कतै बिचरा फलानी मरी फलानु मऱ्यो भनेर भन्ने मात्र हो, हामीले अरू गर्न सकेका छैनौँ। हामी परिवर्तन गर्न सक्दैनौँ कि भनेर आफूले केही पनि नगर्ने, खालि जनप्रतिनिधिलाई गाली गर्ने, खालि नेतालाई गाली गर्ने, नकारात्मक सोच्ने प्रवृत्तिले समाजको कहिले पनि विकास हुँदैन।
मानव सेवा नै भगवान सेवा हो। धेरै कपडा भएका व्यक्तिले यस बैंकमा राखी तथा नहुने व्यक्तिहरूलाई वितरण गर्ने अभियान अत्यन्तै सराहनीय छ, दंगीशरणका अध्यक्ष शम्भु गिरीले भन्नुभयो।
यो टिमले दंगीशरणका वासीहरूलाई कसरी सेवा र सुविधा दिने भन्नेमा हामी एकदमै चिन्तित रहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु र यो एकदमै उपयुक्त कार्यक्रम छ।
त्यस्तै सोही पालिकाका प्रशासनिक अधिकृत कर्णबहादुर नेपालीले गाउँपालिका विपन्न वर्गका मानिसहरूका लागि यसले ठूलो भूमिका खेल्ने यस अभियान कार्यक्रमले गाउँ समाजमा सकारात्मक सन्देश प्रवाह गर्नेछ भन्ने कुरालाई जोड दिनुभयो।
हामीले यहाँ सञ्चालन गर्दै गर्दा यसको पर्ने प्रभाव, यसबाट चाहिँ निस्कने राम्रा खबरहरूले निश्चय पनि यस जिल्लाका अन्य पालिकाहरूमा समेत एउटा तरङ्ग पैदा गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र यो कार्यक्रम हामीले आशा गरे जस्तै एउटा सफल कार्यक्रमको रूपमा सञ्चालन होस्।
त्यसैगरी प्रेस सेन्टर दाङ जिल्लाका सचिव तथा लुम्बिनी प्रदेशका पूर्व अर्थमन्त्री धनबहादुर मास्नेका प्रेस सल्लाहकार दीपक बोहराले यस संस्थाले धनी व्यक्तिहरूले कम समय लगाएर फ्याल्ने कपडालाई सेनिटाइज गरी रोगको जोखिम पनि नहुने व्यवस्था भएकाले समाजमा सकारात्मक सन्देश जाने बताउनुभयो।
गरिब र धनी वर्ग छ र धनी वर्गले जसरी कपडा चाहिँ लगाउँछ, कपडा लगाइसकेपछि त्यो चाहिँ 2-4 महिना लगाएर फाल्ने जो स्थिति हुन्छ, त्यो कपडालाई सदुपयोग गर्ने र त्यसलाई व्यवस्थित र कुनै डर त्रास बिना, किनभने सरुवा रोग अन्य अन्य रोगहरूको पनि समस्या छ, त्यसलाई पनि व्यवस्थापन गरेर त्यो कपडालाई न्यून वर्गका एकदम अति आवश्यक कपडा चाहिँ चाहिने वर्गहरूलाई यहाँहरूले जुन प्रदान गर्ने कार्यक्रम गर्नुभएको छ र यो देशव्यापी रूपमा यो कार्यक्रम चलाउनु भएको छ। यस्ता कार्यक्रमहरूले समाजमा एउटा सकारात्मक सन्देश प्रदान गर्दछ र अन्य सामाजिक कामका लागि पनि प्रोत्साहन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गर्दछ।
त्यसैगरी दुवै स्थानको कार्यक्रममा अध्यक्ष कमल जीसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण पत्रकार सागर सुवेदीले गर्नुभएको थियो।